लु दाजुहरू, ठुलो मुन्डा बस्तीको के के थियो भने इच्छा चाहिँ पुरा थियो मलाई चाहिँ मुन्डा बस्तीमा पनि म पनि अब सबैलाई समेटेर चाहिँ एउटा टौके भएर नै बस्ने नै इच्छा एउटा थियो। हो, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ टौके नै भएर काम गर्छु। चाहे मैले सोचेको एउटा राम्रो बाटो देखाउँ नानीहरूलाई, चाहे भाइहरूलाई बहिनीहरूलाई होइन, राम्रो बाटो देखाएर राम्रोसँग लैजाउँ भनेर चाहिँ मेरो सोचाइ नै त्यही थियो र म चाहिँ टौके भएर बस्ने इच्छा थियो। र टाँसीजीको पनि त्यही सल्लाह गरेको थिएँ, भोलिको दिनमा जेएनएलएफै गऱ्यो भने चाहिँ जेएनएलएफ गर्छु, जेएनएलएफ गऱ्यो भने चाहिँ मै नै बस्छु ल टाँसी भनेर चाहिँ मैले हाँक्का नै भनेको थिएँ मैले चाहिँ। हो, त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब टाँसी प्रायः सबै भाइहरूले पनि सायद रुचाउँछ होला मलाई होइन। मेरो किनभने आनी बानी अब कस्तो छ भने अब सबैसँग अब नराम्रो छुइनँ होइन, भाइहरूले पनि रुचाउँछ होला है। अब त्यो भाइहरूको पनि के छ भने होइन, ठिकै छ कि छैन अब होइन, अब एकजना दुईजनाले खालि मलाई सोचेर त भएन होइन, भाइहरूको पनि के छ होइन। अब म चाहिँ मैले सिधै भनिहालेँ नि, म त साह्रो बोल्नु त जान्दिनँ, सिधै ठाडे टौके नै भएर बस्ने भनेर चाहिँ क्या। लु यति नै भन्दै मेरो चाहिँ सकिन्छ।